Hello everyone, welcome back to my YouTube channel. अनि तपाईहरुलाई फेरि आज म एउटा नयाँ टपिक र नयाँ कन्टेन्ट लिएर आएको छु। सो आजको भिडियो चाहिँ रहेको छ मुभीको। ट्याक्कै अहिले बजिराखेको छ 5। अनि अहिले चाहिँ म भर्खर अफिसबाट आएको थिएँ अनि रोहन सरले चाहिँ मलाई भन्नुभयो कि अब आज चाहिँ मुभी जाने भनेर। सो हामी जाँदैछौँ मुभी हेर्नको लागि। कुन मुभी भन्दाखेरि एउटा एकदमै बवाल मुभी छ, हिन्दी मुभी तेरे इश्क में भन्ने मुभी। सो हामी मुभी हेर्न जाँदैछौँ र आजको मुभीमा के के हुन्छ, आजको पपकर्न मुभिज बवाल हुनेवाला छ। सो आजको भिडियोमा तपाईँहरू पनि अन्तिमसम्म हुनुहोला र अब म हुन जाँदैछु रेडी। सो रेडी भएर फेरि तपाईँहरूको माझमा म आउनेछु। सो म फाइनली यो बुटवलको मिलन चोकमा आइसकेँ अनि मुभी हेर्न जाने चाहिँ यहाँनिर हो। अनि यहाँबाट चाहिँ नाइट भ्यू कस्तो राम्रो देखिन्छ। सो म चाहिँ यहाँ आइसकेँ।
आज फिल्म छुट्ने भयो।
त्यहाँ एउटा पनि एपिसोड छुटेछ भने मार्दिन्छु।
उहाँहरू एकदम आत्तिसक्नुभयो। सो म आइसकेँ यो बुटवलको यहाँनिर। हतार भइसक्यो उहाँहरूलाई, हेर्नु न एकदमै हतार भइसक्यो, कुद्दै हुनुहुन्छ उहाँहरू, रोहन सर र सुस्मिता म्याम। मुभी सक्यो भनेर कुदाउँदै ल्यायो, लास्टमा गएर त मुभी त हल पनि खुलेको छैन रहेछ। यहाँ चाहिँ हेर्नु न यो मान्छेहरू कस्तो अचम्मै रहेछ क्या, कुदाउँदै कुदाउँदै यत्रो कुद्दै कुद्दै आउनुभयो, लास्टमा हेर्नु त।
गइसकेछ भित्र। खै त माइक लगाएको।
म आइसकेँ अब मुभिजको लागि। अनि रोहन सरहरूले कुदाउँदै चाहिँ लिएर आउनुभयो, तर लास्टमा गएर मुभीको हल पनि यसरी खुलेकै छैन। हेर्नु न यहाँनिर गाइस, तर लास्टै फटा मान्छे हो क्या हाम्रो रोहन सर। यहाँनिर चाहिँ अहिले उभिएर बस्नु पऱ्यो नि होइन, खुबै ठिक्क पऱ्यो होइन हजुरलाई।
वास्तवमा यहाँ देखाउनु न, वास्तवमा मलाई यो फिल्म हेर्न मन लाग्थ्यो कि, वास्तवमा मलाई यो फिल्म हेर्न मन लाग्यो, लभ स्टोरी फिल्म देखाउन ल्याएछ नि यार। म रोएँ भने के गर्ने, मलाई लास्टै रुन आउँछ। ल
लिएर आयो लास्टमा हेरेर बसिरहेको छ
यो फिल्म चाहिँ एनी how हेर्न आउनुपर्छ, मलाई केही थाहा
एसआरकेको किङ मुभी हेर्न आउनुपर्छ है।
दुईजना लिएर ल ल ओके।
यो फिल्म।
ल के के खाने हो,
ल नि त अब पपकर्न सपकर्न पनि होला, कोल्ड ड्रिङ्क्स
म त यति एक्साइटेड छु।
के के खाने के के
पनि होला, कोक होला होइन।
चिसोमा त कोल्ड ड्रिङ्क्स नखाउँ न, कफी लिएर जाउँ।
ल हुन्छ नि त।
त्यसो गरौँ न।
आज की पार्टी सुस्मिता म्याम की तरफ से।
पपकर्न लिउँ, पपकर्न लिउँ, मिडियम साइज पपकर्न लिउँ।
के म सही छु?
घर खर्च चलाउने पैसा लिएर,
यस अरे आज
अहिले यस्तो हो कि,
घर खर्च चलाउने पैसा लिएर म फिल्म हेर्न कस्तो मान्छे हो म।
छि, यस्तो कुरा त भ्लगमा नगर्नु न।
यस्तो हो कि
घर व्यवहार भन्ने त्यो पनि थाहा छैन।
वास्तवमा यस्तो हो कि अहिले जति खर्च भएको छ नि यस्तो 3 भाग बाँड्ने हो।
आया ल ठिक छ।
सुन्नुहोस् न, त्यो खानेकुरा लार्ज लिउँ कि मिडियम लिउँ?
होइन होइन, स्मलमा लिनुपर्छ। आउनु त म हेर्छु, म हेर्छु आउनु। सो म अब पपकर्न अनि त्यसपछि यो के के लिनेछु अनि तपाईँहरूलाई फेरि देखाउनेछु।
ल आउनु
सो अहिले चाहिँ हामी कफी मात्रै खानेछौँ अनि ब्रेक टाइममा चाहिँ पपकर्न एन्ड कोल्ड ड्रिङ्क्स। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ क्याफे लाटे खाने निर्णय गऱ्यौँ। यही
नै भन्छ नि, क्याफे ल्याटे कि लाटी?
लाठी लाठी लाठी
लाटी
फेरि यहाँ दुईजनालाई कफीको नाम भन्न नआएर बिजोग छ।
तिनवटा क्याफे लाटी।
लाठी लाठी है। हामी त बलियो सोझो मान्छे
के गर्ने, म त गाउँबाट आएको।
हो, म त झन् एकदमै
हेर्नु न दुईजनालाई क्याफेको सरी कफीको नामै भन्न नआएर कस्तो यहाँनिर हेर्नु न बिजोग। हाम्रो अर्डरको लागि यहाँनिर बन्दैछ पपकर्न चाहिँ अहिले एकछिन हामी गर्नेछौँ।
क्याफे लाटी,
कस्तो दामी देखेछ हौ पपकर्न पनि, हेर्नु न गाइस, वाउ। अरे ल्याटे भन्ने रहेछ, कसले सिकाएको रे?
ल्याटे भनेर
उहाँले सिकाउनु भएर बल्ल अलिअलि भन्न आयो उहाँलाई चाहिँ, हेर्नु न।
क्याफे ल्याटे
हाम्रो अर्डर भयो।
कस्तो लाटी भनेको यस्तो हुने रहेछ नि त।
वा वा वा, हाम्रो कफी रेडी भइसक्यो, अब एउटा मात्रै आउनु बाँकी छ। वा यो चाहिँ अलिकति बिग्रियो तर ठिक छ, केही छैन केही छैन केही छैन केही छैन केही छैन।
ला यो त अलि बिग्रियो नि त।
सो मुभी हेरेर चाहिँ हामी आयौँ, तर लास्टमा मुभीले
मलाई यो फिल्म हेरेर यस फिल्ममा चाहिँ के रहेछ होइन, माया गऱ्यो भने चाहिँ लास्टमा हिरो मर्छ लभ स्टोरीमा।
नो बोथ
दुइटै मर्दो रहेछ। त्यही भएर लामो समयसम्म बाँच्नु छ,
तर लास्टमा गएर चाहिँ साह्रै नमजा लाग्यो यार, लास्टको चाहिँ साह्रै नमजा लाग्यो क्या। तर
सपना पुरा गर्नु छ भने no love story, only focus in your goal.
Not whole होइन, तर लास्टै नमजा लाग्यो यार। लास्टमा गएर दुईजना नै मर्दो रहेछ नि त, त्यसले गर्दा चाहिँ अलिकति नराम्रो लाग्यो यार।
यस लभ स्टोरी मुभीमा, हिन्दी मुभीमा फर्स्ट टाइम मैले यसरी कोही मरेको देखेँ।
अहिले बजिराखेको छ 8:30, ठ्याक्कै 8:30 भयो।
ए भन भन भाइ हो, देउसुरे देउसुरे।
अनि मुभी हेरेर पनि निस्क्यौँ हामी। अनि जे होस् ठिकै लाग्यो, मुभी राम्रो लाग्यो। अनि जे होस् दामी, तर दामी यार, कस्तो दामी हावा चलेको यहाँ हेर्नु न, कस्तो दामी हावा चलेको, कस्तो दामी यार,
मलाई देखाइ, हेर्नुहोस् कस्तो राम्रो हावा मेरो कपाल उडिरहेछ।
कस्तो दामी हावा चलेको नि, जाडो भयो यार। तर
ओ my God,
मिलन चोकको सिटी सेन्टरमा यो मेरो I think 5th and 6th time हो क्या यो मुभी। तर अहिलेको मुभी पनि दामी लाग्यो।
6 चोटि हेरिसक्नुभयो?
यहाँ त यो हलमा त मैले 6 to 7 टाइम्स नै हेरिसक्यो।
ए हलमा म त यो फिल्म चाहिँ भनेको।
नै यो चाहिँ भनेको कस्तो दामी मुन लागिरहेको छु। तर ल अब बाँकीको भिडियो अलिक पछाडि पछाडि।
ए मेरो यसमा रहेछ।
सो सुसु लागिरहेको थियो, तर सुसु गर्न पाएन हामीले, अब रुममै गएर सुसु गर्ने। अनि जे होस् रमाइलो भयो आज। आजको मुभी ट्रिट चाहिँ हाम्रो रोहन सरको तर्फबाट थियो। एकदम thank you so much तपाईँलाई आजको मुभीको लागि। I think next time तपाईँलाई म, तपाईँ मात्र होइन सुस्मिता म्यामलाई पनि म मेरो तर्फबाट मुभी लगेर जान्छु होइन।
Yes yes
अनि हामी फेरि लुम्बिनीको लागि पनि प्लान गर्दैछौँ र त्यतिखेरको भ्लग पनि तपाईँहरूले मजाले देख्न पाउनुहुन्छ हाम्रो।
yes yes.
So hello all of you, म चाहिँ फाइनली रुम आइपुगिसकेँ। अनि अहिले चाहिँ बजिराखेको छ 8:30। अनि आजको चाहिँ मुभी एकदमै राम्रो भयो अनि मजा आयो एकदमै धेरै, मैले एकदमै धेरै मजा गरेँ। अनि कतिपय कुराहरू भ्लगमा राख्न पाएँ, कतिवटा कुरा राख्न पाइनँ। सो लास्टसम्म हेरेर सब जतिजनाले पनि तपाईँहरूले साथ दिनुभयो, तपाईँहरू सबैजनालाई thank you so much. So thanks for watching, bye bye सबैजनालाई।